जय मसीह सम्पूर्णमा। आज पनि मैले फेरि परमेश्वरको एउटा वचनको खण्ड लिएर आएको छु। विशेष गरी यो वचन धेरै नै महत्त्वपूर्ण छ, हजुरहरूले पनि पढ्नुहोला म आशा गर्दछु। यदि तपाईँ बाइबल पढ्नुहुन्छ भने यूहन्नाको पुस्तक 1 अध्याय 10 पददेखि 11 पदसम्म यहाँ यसरी लेखेको छ, यसकारण जब म आउँछु त्यसले गरिरहेको कामहरूको कुरा उठाउनेछु। हाम्रो विरुद्धमा त्यसले खराब कुराहरू बोकी हिँड्छ। त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। 11 पद, प्रिय हो, खराबीको अनुसरण नगर तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। आमेन। हामीले यो वचनद्वारा पनि हामीले बुझ्न सकिन्छ कि कसैले वचन सुनेर भने पालन गर्दैन र विश्वास गर्दैन भने त्यो परमेश्वरको हुन सक्दैन। किनकि जसले वचन पढ्छ र पालन गरेर परमेश्वरको वचन अनुसार जिउँछ भने चाहिँ नि त्यो एउटा परमेश्वरको असल व्यक्ति हुन सक्छ। किनकि।